आज हामी यहाँ जुन गणेश नेपालीको जुन आत्मदाहको विषयमा यहाँ वीर हस्पिटल अगाडि
सरकारसँग संयोजन गर्ने हो, यहाँ आएर दाँत देखाउन आउने होइन नि त। यहाँ त हामी छौँ त लड्नलाई, लडिरहेको छौँ त। पीडितलाई सबभन्दा पहिलो न्याय।
पीडितलाई न्याय हुनु पर्यो र पीडितको जुन हिजो भएको अवस्था र त्यस अवस्थाबाट उहाँ यहाँ उपचार गर्ने क्रममा वीर हस्पिटल अगाडि यहाँ धरनामा बसेका छन् राइड सेयरिङका श्रमिकहरू। भने विशेष गरी हिजो जुन घटना त्रिपुरेश्वरको राहदानी विभागको अगाडि घटेको थियो, त्यो घटनामा उहाँ घाइते भइसकेपछि वीर हस्पिटल अगाडि यसरी धरनामा बस्नुपर्ने अवस्था भयो। जो गणेश नेपालीले शरीरमा पेट्रोल छर्केपछि उहाँलाई उपचार गर्ने क्रममा यहाँ वीर हस्पिटलका प्रशासनले मृत घोषणा गरिसकेपछिको अवस्था हो यो। भने आज हामी यही विषयवस्तुमा राइड सेयरिङका सम्पूर्ण यहाँ श्रमिकहरू यहाँ यसरी काम गर्ने समयमा यो वीर हस्पिटलको अगाडिको आँगनमा बस्नु परेको अवस्था कसले सिर्जना गरिदियो र के अवस्थामा पुर्याएर आज यो सिर्जना भयो यो अवस्था भन्ने विषयवस्तुमा यहाँ जुन राइड सेयरिङ श्रमिकहरूको जुन वास्तविक पीडा र उहाँहरूले भोग्नु परेको र उहाँहरूले भोगिरहेको र अहिलेको नेपालमा झन्डै झन्डै दुई तिहाईको रासोपाको सरकारले निकम्मा भएर श्रमिकमाथि, गरिबमाथि र सुकुम्बासी भूमिहीनहरूको माथि गरेको दमनको विषयवस्तुमा हामी आज यहाँ राइड सेयरिङमा आबद्ध श्रमिकहरूसँग केही जानकारीहरू लिने कोसिस गरिरहेको छ। हामी यहाँ राइड सेयरिङमा यसरी धरनामा बसेका श्रमिकबाट हामी पहिलोचोटि उहाँकै परिचयबाट र उहाँले यहाँ हिजोको घटना र आज भएको घटनाको विषयवस्तुलाई हामी यहाँ रिपोर्टिङ गर्दैछौँ। भने विशेष गरी आज यो गणेश नेपालीको मृत्युको बाटोसम्म अँगाल्नु पर्ने र मृत्यु भइसक्ने स्थितिसम्म पुर्याएको यो अवस्था को जिम्मेवारी? अहिलेको कुनै पनि पार्टीका दलका नेता अथवा कुनै सांसदहरू त्यो अहिलेको राज्य सत्ताको बागडोरमा सिंहदरबारभित्रको मन्त्रालयमा छैन, तर रासोपा एक्लै छ भने जिम्मेवारी को? अब राष्ट्रिय स्वतन्त्र पार्टी हो कि होइन भन्ने कुरा हामीलाई सबैलाई थाहा छ र सबैलाई जानकार छ। विगतको जस्तो गठबन्धन सरकार भएको भए एमाले गर्यो, कङ्ग्रेसले गर्यो, माओवादीले गर्यो, राप्रपाले गर्यो भन्ने कुरा, तर यहाँ अहिले एकल रूपमा चलाएको शासन सत्तामा पनि जनताले यत्रो पीडा भोग्नु परेको छ, श्रमिकले यत्रो पीडा भोग्नु परेको छ भने आज हामी उहाँ राइड सेयरिङ श्रमिकहरूसँग यहाँ कुरा अगाडि बढाउँदैछौँ। सर्वप्रथम हाम्रो काठमाडौँ अनलाइन मिडियामा उहाँलाई स्वागत छ।
हजुर नमस्कार। नमस्कार,
तपाईँको परिचय भन्नुहोस्।
मेरो नाम नवराज नेउपाने, म एउटा राइडर र हामी चाहिँ अहिले यो संयुक्त राइडर युनियनको तर्फबाट हामी चार पाँचवटा हामी राइडर एसोसिएसनहरूको एउटा युनियन छौँ हामी। त्यो युनियनको तर्फबाट चाहिँ हाम्रो साथी आज हाम्रो जो साथीको देहावसान भएको छ, निधन भएको छ, उहाँको चाहिँ उहाँलाई न्याय मिल्नुपर्छ भन्ने माग राखेर हामी आज यहाँ उपस्थित भएको छौँ।
यस्तो तपाईँहरू राइड सेयरिङ श्रमिक हुनुहुन्छ, तपाईँहरूलाई विगतमा पनि केही जानकारीहरू आइरहेको थियो, नेपाल सरकारले उच्चतम अधिकतम जरिवानाहरू लगाउने, अनि त्यसपछि तपाईँहरूले फेरि अर्को जुन पेट्रोलियम पदार्थको महँगीको बेलामा पनि तपाईँहरू काम गर्दै गर्दाखेरि धेरै न्यूनतम दरमा तपाईँहरूले काम गरिरहनु परेको थियो, तर पनि सरकार पूर्ण रूपमा कान थुनेर आँखा नदेखे जस्तो गरेर बसिरहेको थियो, सिंहदरबारमा मस्त निन्द्रामा थियो भने श्रमिकहरू दुःख गरिरहेको हुन्छ सडकमा, तर सरकारमा गएका पार्टीका नेताहरू मन्त्रीहरू आनन्दले सिंहदरबारमा मस्त निन्द्रामा हुन्थ्यो भने तपाईँहरूको पीडा हिजो गणेश नेपालीले भोग्नु पर्यो त्रिपुरेश्वरको राहदानी विभागको अगाडि भने उहाँ जस्तै तपाईँहरूले पनि अहिले भोगिरहनु भएको छ भने यसको विषयवस्तुमा जो गणेश नेपालीले भोगेको पीडा र तपाईँहरूले भोगेको पीडा आज हामीलाई छर्लङ्ग पारिदिनुहोस्। तपाईँहरूले के
यस्तो छ, गणेश नेपालीज्यूले जुन पीडा भोग्नुभयो आज उहाँले निधन भएको छ उहाँको। गणेश नेपालीज्यूमा मात्र आज बितेर जानुभएको होइन, सँगसँगै हामीलाई पनि हामी त उहाँको अनुहारमा हाम्रो अनुहार देखिरहेछौँ, किनभने पीडा हाम्रो एउटै हो। सिर्फ फरक यति भयो कि उहाँले आँट गर्नुभयो यो राज्य विरुद्धमा, उहाँले आँट गर्नुभयो, हामीले आँट गर्न सकेका थिएनौँ। हामी अब उहाँको लागि चाहिँ न्यायको लागि हामी लड्छौँ।
जस्तो उहाँलाई हिजो घटना घटिसकेपछि र घटना घट्नुभन्दा अगाडिको सिसिटिभी फुटेजहरू पनि अहिले बाहिरिएको छ। जस्तो एउटा कुरा चाहिँ तपाईँहरूलाई के जोड्छु भने काठमाडौँ महानगरपालिकामा 3 वर्षसम्म कार्यकाल सम्हालेर बसेका सम्माननीय प्रधानमन्त्री बालेन शाह 3 वर्षसम्म निदाएर बसेर महानगरपालिकाबाट सिंहदरबार छिरेको छ। हामी सञ्चारकर्मीहरूलाई ठोकुवा साथ भन्न सक्छौँ यो, किनभने महानगरपालिकाको प्रमुख भइसकेपछि काठमाडौँको कुनै पनि ठाउँमा राइड सेयरिङलाई ड्रप अफ र पिकअप ठाउँहरू सुनिश्चित गरेको थिएन। यो कुरा हामीले पटक पटक सञ्चार माध्यमबाट उठाइरहेको थियो। जस्तो ठमेलमा होस्, बानेश्वरमा होस्, एयरपोर्टमा होस्, राइड सेयरिङका श्रमिकहरूलाई त्यहाँ ट्राफिकले ज्यादती गरिरहेको थियो भने महानगरले ज्यादती गर्यो। यसको विषयवस्तुमा यदि यो देशको नागरिकहरू स्वतन्त्र रूपमा श्रम गर्न पाउँछ, उहाँहरूलाई व्यवस्थित गर्नुहोस्। जस्तो कहाँ चढाउने, कहाँ जुन यात्रुलाई उठाउने भन्ने यकिन गरिदिनुहोस् भन्दाखेरि कुनै पनि ठाउँमा यकिन गर्न सकेन। तिनै व्यक्ति हो अहिले सम्माननीय प्रधानमन्त्री भएर बसेको छ, सिंहदरबारमा निदाएर बसेको छ भने अहिले हिजो घटेको घटना पनि कहाँनिर त्यहाँ ड्रप गर्ने, कहाँ पिकअप गर्ने, त्यहाँ जुन राजधानी विभागमा छैन हो, त्यो विषयवस्तुमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
प्रधानमन्त्री सिंहदरबारमा हुनुहुन्छ र? म त यो देशमै हुनुहुन्न जस्तो लाग्छ। कसैले देख्नु भएको छ र प्रधानमन्त्री? छैन, हामी प्रधानमन्त्री हुनुहुन्न। अब सायद काहीँ होइन, सिंहदरबारमा बस्नुभएको थियो अथवा यो जनताको कुरा, यो पीडा सुनिरहेको भए यस्तो होइन। उहाँ त चियादानीतिर हुनुहुन्छ कि जस्तो पनि लाग्छ। एकचोटि झुलुक्क देखेको हो, त्यसपछि फेरि हराउनु भएको छ। अब हामी 2-4 दिनमा हामी एउटा निकाल्छौँ मान्छे हराएको सूचना, प्रधानमन्त्री नै हराउनु भएको छ। मलाई चाहिँ तपाईँले भन्नुभयो, तपाईँले देख्नु भएको छ भने त ठिकै छ, तर मैले चाहिँ प्रधानमन्त्री हाम्रो यहाँ देशमा हुनुहुन्छ जस्तो त लागेको छैन सर। अनि प्रधानमन्त्री नै हुनुहुन्न, कसलाई सुनाउने कुरा? हुनुहुन्न जस्तो लाग्छ मलाई। उहाँ चाहिँ यहाँ कहाँ हुनुहुन्छ त? प्रधानमन्त्री देशमा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? देशमा प्रधानमन्त्री भएको भए आज यत्रो राइडरहरूको समस्या, यत्रो पीडा, जबकि अघि हजुरले भनेको जस्तो यो जुन झार्ने ओह्राल्ने राइड सेयरिङलाई नियमनमा ल्याउने कुराहरू स्थानीय निकायमा हामीले पहिला पनि बुझाएका छौँ पत्र, अहिलेका हाम्रा हराउनुभएका प्रधानमन्त्रीलाई नै बुझाएका थियौँ। उहाँ त्यो बेला पनि हराउनु भएको थियो होइन, त्यो बेला पनि हराउँदै गर्दा पनि बल्ल बल्ल खोजेर बुझाएको हो। अब अहिले त हुनुहुन्न सायद उहाँ, अब
मैले जोड्न खोजेको विषयवस्तु चाहिँ जुन महानगरपालिकाको प्रमुख भएर बसिसकेपछि उहाँले यदि चढाउने र ओह्राल्ने ठाउँहरू सुनिश्चित गरिदिएको भने हिजोको घटना घट्दैन थियो पनि, यो अवश्य थियो, यो जिम्मेवार थिएन प्रधानमन्त्रीको भने हिजो महानगरमा हुँदा पनि आज पनि भएन भन्ने कुरा हामीले चाहिँ।
घट्दैन। अब त्यो कुरा उहाँहरूबाट भएको छैन भने त यसो त भइरहेछ। हामी त्यसैको मागको लागि बसिरहेको हो, माग गरेका छौँ। माग यो मात्र होइन सर, आज त गणेशजी जुन गणेश नेपालीजी हुनुहुन्छ, उहाँ त एउटा प्रतिनिधि पात्र। यस्ता उदाहरण घटनाहरू त कति दबिएका छन्, कति हाम्रा साथीहरू जेलमा हुनुहुन्छ। एक्सिडेन्ट कसैले जानाजान गराइँदैन, भवितव्य हो। तर एक्सिडेन्ट गराएर ऊ भागेको खण्डमा उसलाई समातेर लिएर जाने हो नि। नेपालको कानुन हेर्नुहोस्, अहिले बनाउनु भएको को हुनुहुन्छ कानुन मन्त्री पनि म त चिन्दिनँ, सविता गौतम होइन, उहाँ एकदम एक्सपर्ट कानुन मन्त्री हुनुहुँदो रहेछ। यस्ता चिजहरू बनाउँदै हुनुहुन्छ होला होइन। यस्ता कानुनहरू बनाइदिनु भएको छ कि जसले मान्छे घाइते भयो, प्यासेन्जर घाइते हुनुभयो, राइडर बिचरा आफू पनि लडेको छ, मान्छे उठाएर लिएर गइरहेको छ, अनि उहाँले हस्पिटलमा राखिदिनु भयो, अनि उहाँलाई समातेर जेल हालिन्छ।
जस्तो तपाईँलाई त्यही कुरा जोड्दै जाँदाखेरि गणेश नेपालीले हिजो जुन पेट्रोल आफ्नो शरीरमा छर्क्यो र त्यो दृश्यमा देखिन्छ, त्यहाँ प्रत्यक्षदर्शीले भनेको छ जुन त्यहाँ घटना घटिसकेपछि महानगरपालिकाले जो पेट्रोलले जलिरहेको शरीरलाई उद्धार गर्नतिर होइन कि उसको मोटरसाइकल चाहिँ गाडीमा हाल्नतिर उद्धार गरेको छ, यसमा के छ जिम्मेवारी?
यो त उहाँहरूको सुनियोजित जस्तो लाग्छ मलाई यो सरकारको। किनभने एउटा व्यक्तिले पेट्रोल पम्पमा गएर अहिले बोतलमा पेट्रोल किन्न पाउँदैन बनाएको नियमअनुसार होइन। उहाँले त्यो तेल झिक्दै गर्दा किन झिकियो होइन, बोतलमा किन झिक्न, पेट्रोल बोतलमा किन झिक्न दियो? एउटा कुरा यो त ठिकै के हो भने उहाँहरूलाई पनि अलिकति मसला चाहिएको, एकछिन झिकेर हाल्दै गर्दाखेरि सकेसम्म बचाउँला, नसक्यो भने यसैलाई मसलाबाजी बनाउला भन्ने उद्देश्यले यो सुनियोजित घटना हो। र अर्को कुरा, घटना भयो, भवितव्य थियो, घटना भयो। घटना हुँदै गर्दाखेरि हेर्नुहोस्, हाम्रो राइडर साथी जो हुनुहुन्छ, जो आज मृत्यु हुनुभयो, उहाँलाई अपराधी जस्तो गरेर लिएर आएको छ।
पछाडिबाट तपाईँको घोक्रोमा समातेको भिडियो देखाएको छु। अब त्यो भिडियो अब उहाँहरूको त सजिलो एआईले बनाइदियो भन्नुहुन्छ होला। अब उहाँको एआईले बनाइदिएको भए त भगवान् जानुन्, नत्र भने यसरी प्रहरीले समातेर ल्याएको भिडियो हामीसँग छ, हामीले देखिरहेछौँ। र अर्को कुरा, किर्तिपुरमा छ सबैभन्दा पहिलो हस्पिटल आगलागीको लागि, होइन? आगलागीको हस्पिटल किर्तिपुरमा छ। ल, प्राथमिक उपचारको लागि यहाँ ल्याइयो, किनभने पहिला सुरुमा जहाँ नजिक छ त्यहाँ ल्याउने हो। त्यहाँ ल्याइसकेपछि यहाँको त्यो अवस्था उहाँको अलिकति सामान्य बनाएर उहाँलाई एम्बुलेन्समा हालेर त्यही उपचार हुने ठाउँमा लानुपर्ने हो नि। यो सुनियोजित हो, उहाँलाई बचाउनु नै थिएन, किनभने हाम्रो गणेश नेपालीजी बचेको भए उहाँहरूको कमी कमजोरी त यहाँ निस्किन्थ्यो नि त, यो निस्किन्थ्यो। र अर्को घटना म तपाईँहरूलाई यहाँ जोडिहालेँ। गणेश नेपालीजी जो त्यहाँ मृत्युशैयामा लड्दै गर्दाखेरि उहाँको आफन्तलाई भेट्न दिनु भएन, हामीलाई पनि भेट्न दिनु भएन। स्वास्थ्यको प्रोटोकलको कुराले पनि हुनसक्छ, मान्यौँ, हामी कसैलाई दिएन। सुदन गुरुङ के मङ्गल ग्रहबाट आएको हो, भगवान्को देवदूत हो, उहाँलाई किन भेट्न दियो? उहाँ त भित्र बसेर मस्त मोबाइल चलाइराख्नु भएको थियो नि, होइन र? हामीले भेट्न नपाउने, परिवारका आफन्तले भेट्न नपाउने, उहाँ चाहिँ मङ्गल ग्रहबाट आएको हुनु भए छुट्टै कुरा, अथवा देवदूतै हो भने छुट्टै कुरा, किन दियो? त्यहाँ चाहिँ प्रोटोकल लागू हुँदैन? प्रश्न यहाँ छ। अर्को कुरा, राति 12:30 11:30 बजेसम्म हामी राइडरका सबै र परिवारका आफन्तहरू हामी सबै सँगै थियौँ। त्यो बेलामा के कुरा भएको थियो भने उहाँलाई चाहिँ 11:45कोतिर चाहिँ दिल्लीको एम्स हस्पिटल लैजाने भन्ने कुरा भएको थियो। यदि लान सकिँदैन थियो भने किन मिडियामा प्रचारबाजी गर्यो? सबै मिडियालाई म भन्दिनँ, उहाँका दुई चारवटा खल्तीका मिडियाहरू जसले छिटो न्युज हाल्न। र अर्को कुरा, मृत्यु बेलुकै भइसकेको भन्ने कुरा आएको छ, आधिकारिक होइन यो कुरा, बेलुकै भइसकेको भन्ने कुरा आएको छ। यो मलाई कहाँ शङ्का चाहिँ लागेको छ भने बिहान हामी 11 बजे सिडिओ कार्यालयमा जाँदै गर्दा सिडिओ कार्यालयमा सम्पूर्ण सुरक्षा संयन्त्रदेखि लिएर नेपाल सरकारका संयन्त्रहरू चाहिँ बसेर चाहिँ मिटिङ बसिरहेको थियो। यो मृत्यु भएकै भएर अब कसरी बस्ने भनेर प्लानिङ गर्न बसेको हुन पनि सक्छ। त्यही भएर यो सरकारले उहाँलाई बचाउने अथवा यो अहिलेको राज्य अहिलेका जुन जान्नेलाई छान्ने भनेर जुन छानेर लिएर आएका छौँ नि, एकदम अति जान्नेहरूले चाहिँ उहाँलाई बचाउने उद्देश्य पनि थिएन र उहाँहरूको बचाउने मनसाय पनि थिएन। त्यही भएर यो घटना घट्न गयो। नत्र भने 65% जलेको मान्छे भनेर भन्नुभएको थियो सुरुमा। अब यो अहिलेको अवस्थामा मलाई लाग्छ उहाँलाई 65% जल्दै गर्दा पनि उहाँ स्वतः आफै उहाँलाई घिस्याउँदै लिएर जाँदै गर्दा उहाँ हिँडेर आउनु भएको छ। त्यस्तो मान्छे मर्छ भनेर हामी पत्याउँछौँ? हामीले हाम्रो आँखामा दिउँसै दिउँसै बत्ती बालिदिने यहाँ।
जुन त्यो घटना घटिसकेपछि नेपाल प्रहरीले घिसारेर ल्याएको दृश्य त बाहिर छरपष्ट आइसक्यो, गृह मन्त्रालयको त्यसमा कमजोरी देखिसक्यो। तर यहाँ उपचारमा ल्याइसकेपछि परिवारको एकजना मान्छेलाई बिरामीसँग नजिक नराख्नुको रहस्य चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरूबाट के धारणा छ?
यस्तो छ क्या, उहाँ केही हदसम्म बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो। लिएर आउँदै गर्दा उहाँले आफ्नो कुरा त आफ्नो परिवारलाई सेयर गर्नुहुन्थ्यो, परिवारका सेयर कुरा बाहिर निस्किसकेपछि यो सरकारको भण्डाफोर हुन्थ्यो, त्यो डरले नदिएको हामी यही बुझ्छौँ। नत्र भने बिरामीको मान्छे त जहाँ पनि त्यो त एकदम अधिकारको कुरा हो त यार। बिरामीले भेट्न पाउने, बिरामीको मान्छे चाहिँ बिरामीसँग बस्न पाउने त अधिकारको कुरा हो। भेन्टिलेटरमा राख्दै गर्दा, आइसियुमा राख्दै गर्दा ठिक छ, स्वास्थ्य प्रोटोकलको लागि राखियो होला। त्यसो भए सुदन गुरुङलाई किन दियो त भित्र छिर्न? के गृहमन्त्री चाहिँ लाई चाहिँ स्वास्थ्य प्रोटोकल लाग्दैन? उहाँहरूलाई चाहिँ लाग्दैन?
यो त यस्तो पनि भयो नि त, गृहमन्त्री त्यहाँ छिर्नु भनेको अलिकति कानुनी रूपमा हरेक कुरा एङ्गलबाट हामीले हेर्दाखेरि पनि स्वास्थ्य मन्त्री आउनुपर्ने ठाउँमा गृहमन्त्री आउँदाखेरि त यहाँ त अचम्मको कुरा भयो।
यस्तो हो क्या सर, यो त कुटे जस्तो गर म रोए जस्तो गर भन्छ भने हो क्या। स्थानीय निकाय हाम्रो होइन भनेर बस्नुहुन्छ। स्थानीय निकायका नगर प्रमुखले हो नि त यो कमान्डिङ गरेको होइन र? नगर प्रहरी प्रमुखले कमान्डिङ गरे हो नि। नगर प्रहरी प्रमुख कसको निकाय अन्तर्गत चल्छ? सर्वोच्च निकाय नगर प्रहरी प्रमुखको सर्वोच्च निकाय के हो? गृह मन्त्रालय होइन? गृह मन्त्रालयको सर्वोच्च निकाय के हो? नेपाल सरकार होइन? अनि यहाँ मेरो कमजोरी होइन भनेर उहाँहरू बस्न खोजेको हो।
अहिले रासोपाको भन्ने हो भने तपाईँले भनेको र हामीले सञ्चारकर्मीले बुझेको देशको बारेमा धेरै नबुझेको नेताहरू चाहिँ सांसद भएको छ क्या त्यहाँ, यो कुरा त प्रश्न छ त।
सुन्नु न, संसद भवन लभ गर्नको लागि रहेछ। अब अर्को वर्षदेखि म पनि एउटा मेरो गर्लफ्रेन्ड र म चाहिँ चुनाव लडेर जितिहाल्यो भने लभ गर्न जाने हो, देखिया छ। सुन्नुभयो नि, म जाने हो। लडिएर जितिहालेछ भने त आफ्नो गर्लफ्रेन्डसँग संसद भवनमा लभ गर्न पाइने रहेछ एउटा कुरा। अर्को कानुनको क नजानेका चटकेहरू गएर बसेका छन्, अनि कहीँ हुन्छ कानुन पालना यहाँ? कहीँ हुन्छ कानुन कार्यान्वयन? चटकेहरू बसेको छ त्यहाँ।
अब तपाईँहरू यसरी राइड सेयरिङको श्रमिकहरू यसरी धरनामा बसिराख्दाखेरि गणेश नेपालीलाई न्यायको लागि चाहिँ तपाईँहरूको माग चाहिँ अब यो वीर हस्पिटल अगाडिबाट नै कसरी सुनिश्चित गर्नुहुन्छ, के के मागहरू छ त तपाईँहरू?
हाम्रो माग एकदम सिम्पल छ, नहुनु घटना घटिसक्यो।
त्यो घटनालाई उहाँहरूले अलिकति ध्यान दिनुभएको भए, अलिकति मात्र यो घटनालाई सिरियस लिनुभएको भए आज गणेश नेपालीजी हामीसँगै हुनुहुन्थ्यो होला, सायद बेडमै भए पनि वार्डतिर सारिन्थ्यो, आज मृत्युको त्यो सय मुर्दा घरतिर सार्नु पर्दैन थियो। एउटा कुरा, अब हाम्रो नहुने घटना घटिसकेको छ, यो घटनालाई अझ कमजोर बनाउन उहाँहरूले जुन एउटा गेम खेल्दै हुनुहुन्छ अहिले, अब मलाई थाहा छ यहाँ पनि यो अहिले मैले बोलिरहेका कुराहरू छ नि, हामी जति मिडिया र सञ्चार माध्यमले खिच्नु भएको छ नि, अब उहाँहरूका साइबर सेना लगाएर अर्को एउटा काण्ड कुनै निकालेर यो चिजलाई रातारात हेर्नुहोस्, अर्को घटना आइपुग्छ यहाँ। यो घटना हामीले हाम्रो यो घटना यो गेटबाट बाहिर पनि पुग्न पाउँदैन जस्तो डर चाहिँ मलाई लागिरहेछ, तर तपाईँहरूले त्यो पुऱ्याइदिनु होला, पुऱ्याइदिनुहुन्छ भन्ने आशा पनि छ। अब हाम्रो माग भनेको केही पनि छैन, सरल माग हो। मरिएको मान्छेलाई हामी फर्काएर ल्याउन सक्दैनौँ, कसैले पनि सक्दैनौँ। हिजै मर्न नदिनुपर्ने कुरा थियो, उहाँहरूले त्यो गल्ती गरिसक्नु भएको छ, त्यो गल्तीको सजाय उहाँहरूले पाउनुपर्छ, प्रायश्चित गर्नुपर्छ उहाँहरूले, एउटा कुरा। अर्को प्रमुख माग भनेको हाम्रो जो मृतक हुनुभएको छ उहाँलाई उचित क्षतिपूर्ति। फेरि यहाँ त अब कुकुरको मूल्य एउटा राम्रो, तपाईँले जर्मन सेफर्ड किन्न जानुभयो भने 10 लाखभन्दा बढी पर्छ, यहाँ मान्छेको अहिले 5-6 लाख 10 लाख तोक्छन् यिनीहरूले। त्यो उचित क्षतिपूर्ति एउटा तोकिनु पर्यो। अर्को कुरा, उहाँको एउटा छोरी सुन्नमा आएको हामीले, उहाँको छोरी हुनुहुन्छ एकजना, सानो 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 छोरी हुनुहुन्छ, उहाँको भरण पोषण पालन पोषणदेखि लिएर उहाँको शिक्षा दीक्षा र उहाँलाई उहाँ आफ्नो खुट्टामा उभिएर उहाँ क्यापेबल नहुन्जेलसम्म राज्यले उहाँको जिम्मेवारी लिनु पर्यो।
छोरी, एकजना छोरी।
पहिलो कुरा, मरेको आत्मालाई शान्तिको दिनको लागि अलिकति मानवता छ भने है, हुन त उहाँहरूलाई घन्टी बाहेक अरू केही पनि छैन जस्तो लाग्छ। अनि अन्य बसेका प्रतिपक्षीहरू पनि मलाई त्यस्तै लाग्यो, कोही आउनु भएको छैन यहाँ, यसो स्टन्टबाजी गर्न आउने भएकोहरू हुनुहुन्छ होला। एउटा कुरा स्पेसली अहिले सरकारमा भएका मेन जो प्रमुख हुनुहुन्छ, जो सत्तामा बलियो भएर बस्नु भएको, उहाँहरूले मानवता छ भने त्यो बच्चालाई, त्यो नानीलाई चाहिँ उहाँहरूले राज्यले व्यवस्था गर्नु पर्यो, हेर्नु पर्यो, एउटा कुरा। अर्को कुरा, हामी यी श्रमिकहरू जति छौँ, यी श्रमिकहरूको पीडालाई लिएर उहाँले जुन आत्मदाह गर्ने एउटा आँट गर्नुभयो, आज उहाँले बाध्यता पनि हो, बाध्यताले आँट गर्नुभएको छ हो, उहाँलाई चाहिँ डिजिटल श्रमिकको पहिलो शहीद घोषणा हुनु पर्यो। हामीले अरूमा केही पनि छैन, हामीलाई केही चाहिएन। अर्को कुरा, यो भाडा दरका कुरा, यी कानुनी कुराहरूमा त सरकार यति निकममा छ कि एउटा अब याङ्गो एउटा कम्पनी जुन नेपाल सरकारकै मातहतमा आएर बसेको कम्पनीले त्यो सरकारलाई टेर्दैन। अब हामीलाई चाहिँ त्यो सरकारले हेर्छ भन्ने हामीलाई त अलिकति पनि आश छैन। यदि लाज सरम छ, अलिकति लाज छ भने चाहिँ यो सरकारले यी भाडा दरका कुरा, यी नियमनका कुराहरू जति सक्दो चाँडो छिटो गरिदिनु होला। त्योभन्दा अगाडि पहिला यो हाम्रो माग, यो चारवटा माग चाहिँ
जस्तो यो घटनामा संलग्न व्यक्तिहरूलाई चाहिँ कारबाही हुनको माग तपाईँहरूको छ कि छैन?
कारबाही हुनुपर्छ। सुन्नु न, संलग्न व्यक्तिलाई कारबाही भनेर अहिले जुन यो उहाँहरूले एउटा देखाउने दाँत देखाइरहनु भएको छ नि, त्यो जुनले खटायो नुनको सोझो गरेका जुन त्यो एउटा तल तल लेभलको त्यो सिपाहीलाई जुन यिनीहरूले समातेर हामीले समात्यौँ भने होइन नि, हामीलाई त नगर प्रहरी प्रमुखको राजीनामा चाहिन्छ र नगर प्रहरी प्रमुखलाई चलाउने सर्वोच्च निकायमा बसेका गृहमन्त्रीको राजीनामा चाहिन्छ हामीलाई। यदि उसँग मानवता छ भने उसले आएर सडकमा उसले राजीनामा दियोस्, नैतिक जिम्मेवारी लिन सक्दिनँ भन्नुहोस्। यदि नैतिक जिम्मेवारी लिन सक्छ भने पहिला सुरु यसको छानबिन समिति गठन गरियोस्। राइडर प्रतिनिधिहरूको नाममा, राइडरहरूको नाममा पनि यहाँ कति चाहिँ उहाँहरूको पक्षका, उहाँहरूको फेरो समातेर हिँडिराख्नु भएका मान्छेहरू गएर राइडरको पक्षमा बोलिराख्नु भएको छ नि, त्यो होइन। असली राइडर प्रतिनिधि को हुनुहुन्छ खोज्नुहोस्, किनभने नेपाल सरकारमा दर्ता भएर बसेका होला नि त असली राइडरहरू, नेपाल सरकारको मातहतमा दर्ता भएर कुदेका होला नि त राइडर प्रतिनिधिहरू। उहाँहरूलाई, पीडित परिवारलाई र राज्य स्वयं बसेर एउटा छानबिन समिति गठन गरोस्। यो होइन, यहाँ हामीलाई देखेका छौँ दुधले बिहान राजीनामा दिएको गृहमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई पुरै ऊ गरेर चाहिँ दुधले नुहाएर चाहिँ चोख्याउने हो नि, त्यस्तो हुँदैन। त्यो चिजहरू हुनु पर्यो। र अहिले यहाँ हामी बस्दै गर्दाखेरि हाम्रो राइडर प्रतिनिधिबाट चाहिँ माथि एउटा त्यहाँ उसमा बस्नु भएको थियो, सम्झनाजी यहीँ आउनु भएको छ, उहाँसँग पनि अलिअलि कुराहरू के कुराहरू।